ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले विद्युतीय सवारी साधन प्रयोग गर्न आह्वान गरेकी छन्। मन्त्री भुसालले मुलुकको व्यापार घाटालाई कम गर्न, मुलुकको राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन र स्वच्छ वातावरण सहितको समुन्नत राष्ट्र निर्माण गर्नका लागि पनि अब सबैले विद्युतीय सवारी साधनको प्रयोग गर्नुपर्ने स्पष्ट पारिन्। शनिबार ललितपुरको जाउलाखेलबाट विद्युतीय सवारी साधन र्यालीको शुभारम्भ गर्दै उनले विद्युतीय सवारी साधन सबैभन्दा सस्तो हुने र त्यसका लागि आवश्यक विद्युत मुलुकभित्रै पर्याप्त मात्रामा रहेको बताइन्। मन्त्री भुसालले पेट्रोलियम पदार्थको खरिदबाट मुलुकमा व्यापार घाटा हुने गरेको उल्लेख गर्दै त्यसलाई न्यूनीकरण गर्दै लैजान पनि विद्युतबाट चल्ने सवारी साधनको प्रयोग आवश्यक रहेको स्मरण गराइन्।
यो असन्तुलित व्यापार घाटालाई समाधान गर्न र राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको विकासमा ऊर्जाको भूमिका एक नम्बर हुन पुग्छ। त्यसैले अब जसले गाडी किन्छौँ, जुन स्तरका साना मोटरसाइकल होस् या मध्यम खालका कार जिपहरू होस् या सार्वजनिक यातायात ठुला बसहरू, सबै विद्युतीय गाडीको प्रयोग गरौँ र राष्ट्रिय अर्थतन्त्रमा योगदान गरौँ। यो आफैमा सस्तो छ। यसले अहिलेको संसारले भोगेको र हामीले पनि त्यसको प्रभाव भोगेको पर्यावरणीय जो एउटा नकारात्मक प्रभाव छ, जलवायुमा आएको परिवर्तन, यसले वातावरणलाई स्वच्छ राख्न पनि महत्त्वपूर्ण भूमिका खेल्दछ।
कार्यक्रममा बोल्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालभित्रै इनर्जीको खपत गर्न र नेपाललाई आत्मनिर्भर बनाउन विद्युतीय सवारी साधनको प्रयोग गर्न ढिलाइ गर्न नहुने स्पष्ट पारे। उनले विद्युतीय सवारी साधन सञ्चालनका लागि सबै ठाउँमा चार्जिङ स्टेसनहरूको व्यवस्था हुने बताए।
धेरै ठाउँमा चार्ज गर्न पनि अब सम्भव छ। इलेक्ट्रिकल गाडी अहिले कार र स्कुटर मात्रै होइन, बस र अब ट्याक्सी सबैमा इलेक्ट्रिकल गाडी नै प्रयोग गर्नुपर्छ। मास ट्रान्जिटमा पनि इलेक्ट्रिकल गाडी नै प्रयोग गर्नुपर्छ। यसले नेपालभित्रको हाम्रो इनर्जी खपत हुन्छ र हामी आत्मनिर्भरतिर जान्छौँ। सबै चिज इलेक्ट्रिसिटीबाट नै चल्ने भयो भने वातावरण पनि एकदम स्वच्छ हुन्छ।
र्यालीमा मुलुकलाई आत्मनिर्भर बनाउन, स्वच्छ वातावरणको निर्माण गरी मुलुकलाई समृद्ध बनाउन विद्युतीय सवारी साधन सञ्चालन गर्न उपयुक्त हुने खालको सन्देशसहितको प्लेकार्डहरू प्रदर्शन गरिएका थिए।